अब फाइनली हामीले चाहिँ सबै जडान गरिसकेको छौँ। अब लासो फ्याबुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र आमा हाँसिराख्नु भएको छ र म फेरि काममा जानु लागेको छु। एमसिबीहरूलाई पनि अलिकति मजाले जोड्ने काम छ। आज चाहिँ फाइनल काम। आज म जाँदैछु ड्युटी। आज चाहिँ अन्तिम दिन, सकाउने दिन छ। आज खतरै हिजो पनि अलिकति सामान पुगेन, हेर्नु होला गाइस। काम चाहिँ यसरी धमाधम हुँदैछ। यहाँ एमसिबी बस्छ, मिटर बक्स यहाँ बस्छ र हामीहरूले दुईवटा तार चाहिँ ल्याइसकेका छौँ। यो दुईवटा एमसिबीको लागि भयो होइन, यो भित्रको लागि र यो तल्लो तलाको लागि, यो भुइँतलाको लागि र एउटा चाहिँ फ्रिजहरू अनि टिभी सिभी के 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 को लागि, एउटा चाहिँ बत्तीको लागि छ र एउटा चाहिँ माथिको तलाको लागि पनि जान्छ यहाँबाट एउटा माथि। र यहाँको बत्तीको लागि चाहिँ यहाँ एकदम रेडी गरिसकेको छ। यता बत्तीको लागि चाहिँ यहाँ र हामीहरूले यहाँबाट चाहिँ भित्र पास गरेको छौँ उता भित्रपट्टि। यसरी ट्याक्कसँगले आखे यो ग्रुप लागेको छैन एक ठाउँमै, यो ग्रुप लगाए त्यो अलिक लक लागेको छैन ल, त्यो लक अलिक मात्रै लगाउनु ल, त्यहाँ भएको छैन। यता पनि गरिसक्यो अनि यता पनि मैले फिट गरिसकेँ, जान्छ अनि फिट गरिसकिसकेँ मैले।
अनि छित्त पनि जाँदैन त।
यहाँ चाहिँ यो के के बस्छ भने ऊ अलिअलि कोल्टे कोल्टे भयो क्या हो। यहाँ चाहिँ राइस कुकरहरू पानी तताउने के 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 जान्छ लाग्छ। अनि यहाँ चाहिँ मुस्टो मुक्लो पुरै सानो सानो बिटो र यहाँ फ्यान बस्छ। यहाँ चाहिँ त्यहाँ लाइट, यहाँ हामीले पोइन्ट राखिरहेछौँ अप्ठ्यारो भएर। यत्रो यत्रो बिटो छ हेर्नु न यहाँ। र यसरी चाहिँ सारा यहाँ छ। यहाँ स्विचहरूको लागि छ, फ्यानहरूको लागि तार सबै छ, लाइटहरूको लागि। यहाँ चाहिँ हाम्रो टिभीको लागिहरू यताउता हुन्छ। यहाँ हाम्रो आखीको घरमा गर्दै गरेको होइन म्याम, म्याम चाहिँ यहाँ यता आखे सोच्दै हुनुहुन्छ। सम्झिएको चाहिँ म पावर सकेट ट्याक्कसँगले लगाउँदैछु। स्विच कामै लाइन हो नि त, अलिकति लामो निस्केर केही हुँदैन। यो पनि ठिकै भयो, यो पनि भयो। ल यसलाई एकछिन म दिन्छु। न्युट्रनको लाइट भयो। अब म यसलाई जोड्छु, न्युट्रनको जोड्छु ट्याक्कसँगले।
म चाहिँ देख्छु त।
एकैचोटि यो सबै जोड्दा नै हुन्छ भने चाहिँ।
यहाँ आज वेयरिङ छ यहाँ, उनीहरू छैन।
र यसलाई पनि कनेक्सन गरिहालेँ।
ए कस्तो दामी भयो, त्यो काटिहाल्छ अब जोडियो है बाहिर
यहाँ देखिन्छ नि होइन के, सट्टै यसलाई न्युट्रनको लागि यहाँ जोडिदिइहालेँ। अनि एउटा औँलाले ठ्याक्क पक्रिने सकिगयो अनि बढाएर दिने ड्याङ कि ड्याङ। ल अब मैले सबै फिट गरिसकेँ। एकचोटि चेक गर्नुपर्छ आउँछ यो मेनको भइगयो, लाइनको यो न्युट्रलको भइगयो, सब चेक गर्नुपर्छ एकचोटि। यो अर्थिङको भयो, यो इन्डिकेटर पनि भइसकेको छ, सब चेक गर्नुपर्छ, टाइटै छ। ल रेडी भइसकेको छ। अब म यसलाई तार चाहिँ मैले लामै निकालेको थिएँ कि, यसलाई मिलाएर यस्तरी हाल्नुपर्छ होइन। स्क्रु यहाँ पनि स्क्रु हालिदिनु, सिधा भयो कि भएन हेर्नुपर्छ, सिधै छ जस्तो लाग्यो मलाई। ल भनेपछि यो दह्रो भइसक्यो। ल यो कम्प्लिट भयो। अब एउटा छैन बाँकी, यसलाई पनि म गरिहाल्छु। काम चाहिँ यतिमा पुग्यो गाइज। यो बाहिरी कोठा प्यासेजमा यस्तो छ च्याट्टसँगले, यताको कोठामा भित्री कोठामा यो चाहिँ वाउ, यो चाहिँ मुनि भुइँबाट ल्याएको तार हो अर्थिङ सहितको। अब यहाँ चाहिँ कनेक्सन बाँकी छ, धेरै छ तारहरू कुदाउनलाई, टेन्सन छ, गाह्रो छ। अब फाइनली हामीले चाहिँ सबै जडान गरिसकेको छौँ। अब यही मात्र बाँकी छ, त्यस पछाडि हामीले एमसिबी जडान गर्नु बाँकी छ, त्यति। अब मेरो टाउको निस्कियोस्, यो पनि निस्कियोस् ल। क्यामेराम्यान बनाएको छु, यो पनि भयो। आउनुहोस् यतापट्टि, मेरो अनुहार पनि निस्किने गरी देखाइदिनुहोस्।
म त बाइकमा पो आएको।
को आयो,
कसको बाइक?
कालिदास सरको बाइकमा, कालिदास सरको बाइक हातमारा।
कता गयो? किनारे।
सन्तोषले हँसाउँछ हौ।
यो चाहिँ यस्तो हो। यो किन अग्लो भन्नुहुन्छ होला, यो अग्लै राख्नु भनेर। यो सबै यहाँ हुनु त 4 देखि 4.5 फुटमा राख्ने हो, तर यो चाहिँ किन अग्लो सबै भन्नुहुन्छ भने चाहिँ यो सबै घरकै मान्छेको इस्टिमेट अनुसार हो होइन। यति यतिमा राख्नु, यो खालको चाहिँ राम्रो लाग्छ मलाई, यो खालको चाहिँ। अब यहाँको सबै जडान गरिसक्यो, अब एमसिबी राख्नु छ बाँकी है, हेर्दै गर्नु होला, त्यो पनि खतरा तरिकाले आउँछ। बाँडो के चल्छ लोड लाइनमा यो सुरुमा चाहिँ 32को राख्दैछु। यो 32को चाहिँ यो फ्रिजहरूको लागि हो, फ्रिज, टिभीहरू, राइस कुकरहरू यस्तै यस्तै हुन्छ होइन त काकी। र चाहिँ सुरुमा हाल्दै र यसको चाहिँ यो हो, अहिले चाहिँ चेन्ज गर्दैछु। यो चाहिँ मुनिको माथिको पनि जोडिसक्यो, माथिको चाहिँ बिचको है, याद गरिराख्नु है, माथिको अफ गर्नु पऱ्यो भने बिचको अफ गर्नु,
बिचको कहाँ माथि चाहिँ
माथिल्लो तलको।
सुरुको फ्रिजहरूको, यो माथिल्लो तलाको, यो चाहिँ यहाँ तल भुइँको तलाको। कुरो बुझेछ काकी कि नै बुझेछ?
बिर्स्यो भने भिडियो हेर्नुपर्छ नि।
त्यो पनि ठिकै छ त। यो लाग्दैन क्या, लकै लाग्दैन। यस्तो गरेर अड्काएर ट्याक्क लाग्नु पर्ने। यो एउटा चाहिँ लाग्छ होला सोह्रको चाहिँ। यो कुनै मिल्दैन, नमिले पनि यसलाई म मिलाएर हाल्छु। एउटा एकैसँगले यो मेन लाइनको यतापट्टि हालौँ। मलाई ऊ त बक्स दिनु ल, योभन्दा माथिको काकी।
आउँदैन है,
यसको यो लक कुनै लाग्दैन, त्यही भएर मैले चाहिँ अब यसलाई यसरी ठ्याक्कसँगले मिलाएर हाल्दैछु। अब लक कुनै नलागेपछि त मिलाएर त हाल्नै पर्छ जसरी हो नि।
लाग्नु पऱ्यो त किन लागेन?
यो चाहिँ के भएर बाहिर आयो, यसलाई तारले ठुलो के के हो, तारले पनि ठेलेको त छैन त।
मिलेन भने त पट्टै झऱ्यो भने त के गर्नु?
झर भने के गर्नु र, यो आउँदैन, यस्तै हो भयो। उता लाग्दैन, लकै लाग्दैन, लक नलागेपछि यहाँदेखि यता नै आउँदैन, यो यति नै हो। झर्नु त झर्दैन नि, यो झर्ने तरिकाले लगाइँदैन नि त, नझर्ने तरिकाले लगाइन्छ। यहाँदेखि उता जानै मान्दैन, यति नै यसको स्क्रु लामो भएर हो कि। यो त फेरि गर्दा ल त
त्यो कसेको छैन हौ मसला त,
कसो छैन कि, तर यो यहाँबाट जानु खोजेन कि, अनि यस्तो तरिकाले हाल्नुपर्छ कि यसलाई।
कस्नु पर्यो होला नि त दह्रो।
यहाँ यो
हो
कस्दाखेरि नि यहाँ यसले भेट्यो भने प्याट्टै जान्छ होइन। त्यो यसलाई यहाँबाट त मजा जाँदैन।
कस्तै छ हौ, अलिक गयो त।
ल यति नै हो। यसो तपाईँको ठ्याक्क भइगयो, यति नै हो। ल अब यहाँ भरे ठ्याक्कसँगले आउँछ ल्यान्स। यसलाई पनि म छोपिदिइहाल्छु। फाइनल सिधै अब यसलाई म ठ्याक्क एउटा हालिदिन्छु, बाँकी कुरो सकिन्छ। सो गाइस, भिडियो के कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई सुरुदेखि नै देखाएँ, बेट हानेको पनि देखाएर तपाईँलाई यस्तो जसले नै हानिहाल्छ। त्यस पछाडिको तार सार तानेको पनि देखाए देखेन, अब त्यो देखाए जस्तो लाग्छ। अनि जोडेकोहरू सबै के कस्तो लाग्यो, मिलो मिलेन होइन, कमेन्ट गर्नु होला, भन्नु होला होइन काकी। ल सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। एकदमसँगले सुरुदेखि अन्तिमसम्मको च्याटसँगले भन्दै मेरो भिडियो यहाँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।